नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज पनि नेप्से 59.69 अङ्कले बढेको छ। एउटा नेप्सेमा एउटा बुलिस ट्रेन्ड आएको छ र भोल्युम पनि आज बढेको छ, राम्रै भोल्युम बढेको छ। यसले चाहिँ अब एउटा मार्केटले एउटा जुन एउटा वे समाएको छ, यसले चाहिँ अलिकति बुलिस समाएको छ र एउटा छुट्टै खालको एउटा ट्रेन्डमा जान खोजेको हामीले देख्न सक्छौँ। अब यो एउटा चाहिँ कति समयसम्म यसले एउटा आफ्नो बुलिस ट्रेन्ड लिन्छ र यो एउटा अलिकति केही समयमा चाहिँ अब करेक्सन पनि आउन सक्छ। तर हामी एकदम सजग भएर एउटा चाहिँ बस्नुपर्ने हुन्छ र किन्दा अर्थात् बेच्दाखेरि। र अब सधैँ मार्केट बढी पनि राख्दैन, केही समयमा एउटा करेक्सन पनि आउँछ। त्यसले गर्दाखेरि कुन टाइममा चाहिँ करेक्सन आउँछ त्यसलाई हामीले ध्यान दिएर चाहिँ हामीले एउटा बाई गर्ने र किनेर बेच्ने एउटा डिसिजन लिनुपर्ने हुन्छ। अब भने आज चाहिँ पर्सेन्टमा भन्नुपर्दा 2.52 अङ्कले आज बढेको छ। 59.69 अङ्कले बढेर 2424.32मा चाहिँ आज क्लोजिङ भएको छ भने आजको टोटल टर्नओभर अर्थात् भोल्युम चाहिँ आज 15 अर्ब, 15.5 अर्ब आसपासको चाहिँ आज भोल्युम रहेको छ। एउटा भोल्युमले चाहिँ एउटा राम्रो एउटा फड्को मारेको छ, जुन यो चाहिँ एकदमै राम्रो हो र केही समयमा अब एउटा मार्केटले राम्रो एउटा गति लिन सक्ने हामीले देख्न सक्छौँ। भने आजको पोजिटिभ स्टक हेर्छौँ भने आज 141वटा स्टकको प्राइस बढेको छ भने एउटा चारवटा स्टकको प्राइस तटस्थ रहेको छ भने यो बढ्ने क्रममा पनि 95 स्टकको प्राइस चाहिँ आज घटेको छ। अब भने आजको टोटल ट्रेडेड सेयर भनेको 3 करोड 96 लाख 78 भएको छ भने आज टोटल ट्रान्जेक्सन चाहिँ 1,83,588वटा ट्रान्जेक्सन भए र 312वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ। अब आज इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने आज विक बुलिस रहेको छ इन्भेस्टर सेन्टिमेन्ट। एउटा यो सेन्टिमेन्ट चाहिँ बिचमा अलिकति करेक्सन आउन खोजेको थियो, फेरि पछि एउटा चाहिँ यसले चाहिँ एउटा बुलिस एउटा लिएको छ। त्यसले गर्दा पनि अलिकति एउटा अब चाहिँ यस समयमा करेक्सन पनि हुनसक्छ, एउटा प्रोफिट बुक पनि हुन सक्ने हुन्छ। त्यसले कारणले गर्दा चाहिँ अलिकति एउटा बुलिस चाहिँ अलिकति विक देखिन्छ। अब भने एउटा जुन आजको हामीले चार्टलाई हेर्छौँ भने, डेली चार्टमा हेर्छौँ भने चाहिँ सुरुमा अलिकति बढेर मार्केट करेक्सनमा आएको थियो, 2355सम्म झऱ्यो। त्यस पछाडि चाहिँ एउटा अप ट्रेन्डमा बढ्यो र फेरि एउटा अलिकति करेक्सनमा आएर एउटा साइडवेजमा एउटा क्लोजिङ भएको छ। त्यो पनि एउटा अलिकति बढेरै क्लोजिङ भएको छ। लास्टमा चाहिँ अलिकति प्रफिट बुक गर्न खोजेको जस्तो देखिन्छ र बिस्तारै अब एउटा चाहिँ अलिकति प्रफिट बुक पनि हुनसक्छ। अर्को जुन कारोबारमा, अर्को हप्ताको जुन कारोबार हुन्छ त्यसमा चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने पनि हुन्छ। आजको टप गेनर हेर्छौँ भने टिएसएचएल, एकेजेसिएल, एनआइएमबी, युएलबिएसएल, एनएफएस, केबिएल। एनएफएस चाहिँ यो 10%ले बढेको छ भने अरू चाहिँ अब 9%को दरले बढेको छ। केबिएल, प्रभु, एनआइएमबिपिओ, आरएफपिएल र एमइआरओ चाहिँ आजको टप गेनर रहेको छ भने आजको टप लुजरमा हेर्छौँ भने सिन्धु, जिएमएफआइएल, एसआइएफसी, बिएचएल, मान्डु, टिबिसिएल, समाज, एसएपिडिबिएल, एमकेएचएल, एनएबिबिसी चाहिँ आजको टप लुजर रहेको छ। आजको टप टर्नओभरमा चाहिँ एनएफएस, अफर, एनजिपिएल, साइन, केबिएल, सिएसडिसी, एचआरएल, प्रभु, मिन र एफई चाहिँ आजको टप टर्नओभर रहेको छ। भने आज हामीले सेक्टर वाइज हेर्छौँ भने चाहिँ आज बढ्ने सेक्टरहरूमा हेरौँ पहिला banking sector, development bank, hotel, investment, life insurance, manufacturing, micro finance, mutual fund, non life insurance, other sector र ट्रेडिङ सेक्टर चाहिँ आज बढेको छ भने घट्ने सेक्टरमा फाइनेन्स सेक्टर र हाइड्रो पावर सेक्टर चाहिँ आज घटेको छ। सबैभन्दा धेरै बढ्नेमा चाहिँ आज ब्याङ्किङ सेक्टर रह्यो। त्यस पछाडि अदर सेक्टर 2.30%ले बढेको छ भने अरू सेक्टर चाहिँ नर्मल खालले एउटा बढेको देखिन्छ। अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ भने आजको नेप्सेको चार्ट हेर्छौँ भने आज ओपनिङ चाहिँ 2373.53, हाई 2459.94 र लो चाहिँ 2355.59 रहेको छ भने क्लोजिङ चाहिँ 2424.32 रहेको छ। आज 59.69 अङ्कले चाहिँ आज बढेको छ र पर्सेन्ट भन्नुपर्दा 2.52% आज बढेको हो। अब हामीले क्यान्डललाई हेर्छौँ भने चाहिँ आज एउटा क्यान्डल बुलिस क्यान्डल बनेको छ, ग्रिन क्यान्डलले बनेको छ र एउटा यो जुन अलिकति लास्टमा चाहिँ अलिकति बढेर एउटा करेक्सन भएको छ, थोरै प्रफिट बुक पनि, इन्ट्राडे प्रफिट बुक पनि भएको छ र यसले चाहिँ एउटा इन्ट्राडे प्रफिट बुक गर्दै एउटा मार्केट अगाडि बढिरहेको छ। अलिकति मार्केटलाई यसले करेक्सन गर्दै एउटा फेरि एउटा अगाडि बढिरहेको छ। यसले गर्दा चाहिँ अलिकति यो अहिलेको यो जुन बुलिस ट्रेन्ड चाहिँ अलिकति स्ट्रङ देखिन्छ। अब हामीले यसको रेजिस्टेन्स लाइन भनेको चाहिँ 2497 पोइन्ट तिर रहेको छ। भने यो लेभलमा चाहिँ जुन रेजिस्टेन्स लेभल छ यसमा चाहिँ अलिकति सप्लाई आउने देखिन्छ भने अब त्यस पछाडि अब हामीले सपोर्ट लेभल हेर्छौँ भने चाहिँ 2350 तिर रहेको छ र यसमा चाहिँ हामीले अलिकति त्यहाँभन्दा तल आयो भने चाहिँ हामीले स्टप लस लिनुपर्ने देखिन्छ। अब भने अब यो जुन अप ट्रेन्ड लाइन छ, यो अप ट्रेन्ड लाइनलाई सपोर्ट लिएर मार्केट गइरहेको छ। यदि यसलाई करेक्सन भइहाल्यो भने पनि यो ट्रेन्ड लाइनमा सपोर्ट लिन आइसकेपछि फेरि एउटा यसले चाहिँ एउटा अप ट्रेन्ड लिन सक्छ। यो चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ। र यदि योभन्दा लाइनभन्दा तल एउटा यदि रेड क्यान्डल बन्यो भने चाहिँ एउटा अलिकति करेक्सनमा जान सक्छ, एउटा डाउन ट्रेन्डमा जान सक्छ, त्यसलाई हामीले विचार गर्नुपर्ने हुन्छ। भने आरएसआई हेर्छौँ भने चाहिँ आरएसआई आज 86.63 छ, आरएसआई एकदम बुलिस रहेको छ। आरएसआईले चाहिँ एउटा ओभरसोल्ड देखाएको छ। अब भने एमएसिडीमा हेर्छौँ भने एमएसिडीमा ग्रिन क्यान्डल, हिस्टोग्राम पनि ग्रिन बनेको छ भने जुन एउटा मुभिङ एभरेज पनि एउटा राम्रो जुन डिफ्रेन्स बढ्दै गएको छ, यसले चाहिँ बुलिस नै देखाएको छ। भने यो चाहिँ यसले चाहिँ एउटा मार्केट अझै एउटा बुलिस ट्रेन्डमा जान सक्छ भन्ने हामी देख्छौँ र यो अलिकति ओभरसोल्ड नै देखिन्छ। एउटा यसले चाहिँ अलिकति हामी अब बिस्तारै एउटा करेक्सन आउन सक्छ, अलिकति त्यसमा चाहिँ अलिकति सजग हुनुपर्ने पनि देखिन्छ। अब हामीले यसलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने चाहिँ सुरुमा बढेको थियो, पछि सेकेन्ड आवरमा चाहिँ अलिकति प्रफिट बुक हुन खोज्यो र त्यस पछाडि चाहिँ अलिकति करेक्सन पनि भयो र लास्टमा अलिकति बढ्न खोजेको जस्तो देखिन्छ र भोल्युम पनि लास्ट आवरमा अलिकति आएको छ। यसले चाहिँ अब अलिकति मार्केटले एउटा जुन करेक्सन पनि खोजिरहेको छ, प्रफिट हुन खोजेको छ कि भन्ने हामी बुझ्न सक्छौँ। र 1 our time फ्रेममा चाहिँ अलिकति साइडवेज देखिन्छ, लास्ट 3 घन्टा चाहिँ अलिकति साइडवेज पनि देखिन्छ। भने आरएसआई एउटा अलिकति साइडवेजको रूपमा देखिन्छ र एमएसिडीले चाहिँ अलिकति करेक्सनमा जान सक्छ, एउटा करेक्सन हुन खोजेको हो कि भन्ने देखिन्छ, तर यसले सेल सिग्नल चाहिँ दिएको छैन। अलिकति मार्केटमा अलिकति करेक्सन आउन सक्छ भन्ने हामी बुझ्न सक्छौँ यसबाट चाहिँ। यो भने अब साथीहरू, आज मैले तपाईँहरूमा आज एउटा ब्याङ्किङ सेक्टर आज सबैभन्दा धेरै बढ्ने, धेरै पर्सेन्टले बढेको सेक्टर भनेको ब्याङ्किङ सेक्टर रहेको छ। ब्याङ्किङ सेक्टर आज चाहिँ 6.28 पर्सेन्टले बढेको छ। यो सेक्टरमा हामी हेरौँ आज यो सेक्टरको आज ओपनिङ 1290.97, हाई 1382.53 र क्लोजिङ चाहिँ लो चाहिँ 1277.59 र क्लोजिङ चाहिँ 1362.16मा क्लोजिङ भएको छ भने आज 80.49 अङ्कले बढेको छ यो। भने अब हामीले यो सेक्टरको रेजिस्टेन्स लाइन भनेको चाहिँ 1416 रहेको छ भने अब हामीले स्टप लस लिनुपर्ने रेजिस्टेन्स जुन सपोर्ट लेभल भनेको चाहिँ 1331.82 रहेको छ र यो जुन यो ट्रेन्ड लाइन चाहिँ ट्रेन्ड लाइनभन्दा माथि एउटा अप ट्रेन्ड लाइनको भन्दा माथि क्यान्डल बनेको छ र यदि यसबाट अलिकति करेक्सनमा आयो भने चाहिँ अब हामीले यो ट्रेन्ड लाइनसम्म चाहिँ करेक्सन आउन सक्छ भने हामी बुझ्न सक्छौँ, बुझ्नुपर्ने हुन्छ भने अब यो लगातार बढेको छ, यो पनि केही समयमा एउटा करेक्सन पनि आउन सक्छ, हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। र यो ब्याङ्किङ सेक्टर अलिकति बिस्तारै एउटा बुलिस ट्रेन्डमा जान खोजिरहेको देखिन्छ र अब एउटा केही समय चाहिँ अलिकति बढ्न पनि सक्छ ब्याङ्किङ सेक्टर, किनकि एउटा जुन जसले एउटा लोन लिएर लगानी गर्ने हुन्छ, इन्भेस्टरहरू हुन्छ, उनीहरूले चाहिँ अब ब्याङ्किङ सेक्टरमा लाई लिएर त्यसलाई एउटा मार्जिन लोनमा पनि चलाउन सक्छ। त्यसले गर्दा पनि यो ब्याङ्किङ सेक्टर चाहिँ केही समय एउटा बढ्ने पनि देखिन्छ। भोल्युम हेर्छौँ भने भोल्युम आज एउटा राम्रै भोल्युम आएको छ। भोल्युम पनि धेरै पहिलाको भोल्युमलाई एउटा उछिनेको छ, राम्रो भोल्युम आएको छ। यसले चाहिँ एउटा ब्याङ्क सेक्टर एकदम स्ट्रङ एउटा पोजिसनमा रहेको छ भने हामी बुझ्न सक्छौँ भने आरएसआई 85.95 छ, आरएसआई पनि एउटा पोजिटिभ छ, यसले पनि ओभर एउटा सो बाइङ नै देखाइसकेको छ भने एमएसिडीले हिस्टोग्राम पनि ग्रिन हिस्टोग्राम बनेको छ, यो ओभर एउटा चाहिँ एकदम बुलिस छ भनेर देख्न सकिन्छ। र यसमा चाहिँ यो चाहिँ अहिले अलिकति अझै मार्केट चाहिँ एउटा यो जुन सेक्टर चाहिँ अझै एउटा स्ट्रङली अझै अगाडि बढ्न सक्छ भन्ने हामी बुझ्न सक्छौँ। र यो अझै पनि एक दुई दिनको कारोबार हेरेर हामीले अब चाहिँ अलिकति थोरै करेक्सन पनि आउन सक्छ, सधैँ मार्केट बढी त राख्दैन, त्यसले गर्दाखेरि चाहिँ अलिकति हामी विचार गर्नुपर्ने चाहिँ हुन्छ। भने अब यसलाई चाहिँ 1 our time फ्रेममा यो ब्याङ्किङ सेक्टर कस्तो छ, ब्याङ्किङ सेक्टर चाहिँ 1 our time फ्रेममा यो अलिकति सुरुमा अलिकति भोल्युम पनि राम्रो आएको थियो, पछि अलिकति करेक्सन भयो र अलिकति साइडमा बसेको छ। यसले चाहिँ थोरै एउटा प्रफिट बुक हुन खोजेको देखिन्छ जुन लास्ट आवरमा चाहिँ भने भोल्युम पनि लास्टमा अलिकति कम हुँदै गइरहेको छ र यसले गर्दाखेरि चाहिँ अलिकति यो चाहिँ अब थोरै प्रफिट बुक गर्न खोजेको पनि हामीले बुझ्न सक्छौँ। आरएसआई पनि एउटा साइडवेजमा बसिरहेको छ भने एमएसिडी चाहिँ एउटा हिस्टोग्रामै बनेको छ, हिस्टोग्राम एउटा पोजिटिभ नै छ। यसले चाहिँ त्यस्तो जुन एउटा साइडवेजको चाहिँ जुन र सेलिङको एउटा ऊ चाहिँ देखेको छैन।
एउटा एज ए पोजिटिभ रूपमै लिन सक्छौँ एमएसिडीबाट। भने अब यो चाहिँ अलिकति अब करेक्सन पनि आउन सक्छ केही समय, त्यो चाहिँ हामीले विचार गर्ने पर्ने हुन्छ। तर एउटा करेक्सनलाई एउटा इन्ट्राडेमा नै पचाउँदै फेरि अगाडि बढिरहेको कारणले गर्दाखेरि चाहिँ अब यो अलिकति माथि पनि जान सक्ने देखिन्छ। अब तैपनि एउटा हामीले एक दिनको कारोबार हेरौँ, त्यसपछि बल्ल हामीले यसको चाहिँ डिसिजन लिनुपर्ने देखिन्छ। भने अब साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि म अर्को नयाँ अपडेटहरू लिएर आइरहनेछु र जानकारीमूलक भिडियोहरू पनि बनाएर तपाईँहरूमा आइरहनेछु। यति बेलासम्म भिडियोहरू साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।